दार्जिलिङ पहाडी क्षेत्रमा भने देउसी अनि भैलोको गरिमा केही मात्रामा घटिरहेको छ भने यसको जगेरा गर्न भनी समतल क्षेत्रमा बसोबासो गर्ने नेपाली गोर्खाली परिवारहरू अन्य सबै जातिहरूसित मिलेर धुमधामसित दशैं भैलो मनाइरहेका छन्। यसै उद्देश्यलाई आत्मसात गर्दै हिजो अर्थात् 7 नोभेम्बरको राति वृन्दावन वेलफेयर सोसाइटी सालबारीले पालन गर्यो देउसी भैलो एवं मिलन कार्यक्रम। समथलका सालबारी क्षेत्रका तृणमूल कंग्रेसका नेता राजेन सुन्दासको विशेष उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न भयो, जसमा सोसाइटीका मानिसहरूले आमन्त्रित अतिथिहरूलाई सयपत्रीको माला लगाएर स्वागत गरे भने देउसी भैलोको साथ नाच गानको कार्यक्रम पनि राखिएको थियो। सर्वप्रथम तृणमूल कंग्रेस नेता राजेन सुन्दासले दियो बालेर कार्यक्रमको विधिवत उद्घाटन गरेका थिए।
जीवनभरि छातीमा राखी मायाले छुपौला।
फुलै फुलो फैली ए साइली याद है आउँछ झलझली। म सर्टमा भन्छु है। हेर न हेर न कान्छा डाँडालाई फुलले ढाक्यो टिपन, टिपेर एउटा चुल्ठोमा घाँसी दिउँला।
हाम्रो एसकेएसको तर्फबाट धेरै धेरै धन्यवाद चढाउन चाहन्छु र साथै आगामी दिनमा हामीले जस्तो प्रकारले दुईवटा समाज मिलेर विभिन्न कार्यक्रमहरू गर्दै जाँदैछौँ, फेरि पनि भविष्यमा पनि हाम्रो यहाँको डेभलपमेन्टदेखि सुरु गरेर हाम्रो संस्कृतिको रक्षा गर्ने र हाम्रो नानीहरूलाई राम्रो प्रकारको हाम्रो संस्कृति प्रसङ्गलाई लिएर उहाँहरूलाई बुझाएर लाने र जसमा हाम्रो संस्कृति लोप भएर नजाओस् र त्यो दिशामा पनि हामीले चेष्टा गर्नुपर्छ। र फेरि पनि तपाईँहरूलाई यो रमाइलो क्षणमा वक्तव्य दिन त बोरिङ हुन्छ र फेरि पनि एकपल्ट सबैलाई शुभकामना तथा धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ समाप्त गर्छु। धन्यवाद।